हेलो हाई सेवा सिमना दर्शन नमस्ते। फेरि पनि म तपाईँहरूसम्म आइसकेँ। आज पनि तपाईँहरूलाई नेपाल लगायत विश्वमा जति पनि हामी नेपालीहरू छरिएका छौँ, गएका छौँ, हामीले एभोइड हुनुपर्ने दुई तिनवटा चिजहरू छ। योबाट तपाईँ बच्नु भएन भने तपाईँ विदेश गएको मतलबै भएन, पैसा कमाउनु गएको मतलबै भएन र आफ्नो परिवारलाई धुरु धुरु रुवाउनु हुनेछ। केही कमाउनु गएको छोरो जेलमा है, मान्छे भइसकेपछि कि जङ्गे जेलमा कि रेलमा भन्दै हिँड्नु हुँदैन। परदेशमा गइसकेको हामी पैसा कमाउनु भनेर जेलमा पस्दाखेरि जिन्दगी सबै तपाईँको फ्यामिली लगायत तपाईँको है जति पनि परिवार छ उहाँहरूलाई जिन्दगीभर दुःखमा बस्नुपर्ने हुन्छ, दुःख झेल्नुपर्ने कन्डिसन हुन्छ है। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले यो भिडियो चाहिँ सबैसम्म पुर्याइदिनु हुनको लागि विनम्र अनुरोध पनि गर्दछु है त। नम्बर 1मा ड्रग्समा कहिले पनि नफस्नु होला। तपाईँ खानुहोस् या अरूलाई ओसार पसार गरिदिनुहोस्, इनकेस पुलिसले थप्पा हालेमा र पुलिसको कब्जामा पर्नुभयो भने तपाईँको जिन्दगी त्यति सजिलो छैन। नेपालमै त समस्या छ, झन् विदेशमा अर्काको देशमा यहाँको भाषा जानिँदैन, यहाँको कला संस्कृति रहनसहन जानिँदैन। खानुहुन्छ लिमिट खानुहोस् आफूले। युरोपमा पोर्चुगलमा तपाईँको 5 ग्रामसम्म तपाईँले बोक्नु सक्नुहुनेछ। 5 ग्रामभन्दा बेसी तपाईँले बोक्नुभयो भने तपाईँ फस्नुभयो। 5 ग्राम चाहिँ खानु पाउनेछ। तर त्यस्तै चाडबाडको बेलामा त्यस्तै अब यहाँको ओकेजनहरू हुन्छ है, या केही सामान्य चिजहरूसँग सँगै तपाईँको जस्तै ड्रग्ससँगै तपाईँको केही नाइफहरू भेटायो भने तपाईँहरूलाई अझ क्रिमिनल केसमा चाहिँ फसाउनेछ। नम्बर 2मा तपाईँ यहाँ नेपालमा खुकुरी चलाउन अम्बल हुनुहुन्छ भने नेपाल जस्तो नसोच्नुहोस् यहाँ है। यहाँ कसैलाई काट्नुभयो, कसैसँग फाइट खेल्नुभयो या अलिकति छेदविच्छेद हुने गरी तपाईँले क्षति पुर्याउनु भएको छ भने तपाईँलाई यहाँ कानुन काठघरामा जसरी पनि उभ्याउँछ। तपाईँ जेल चलाउनुहुन्छ, तपाईँले यहाँ जति जेल बस्नुपर्ने भनेको हुन्छ त्यो जेल चाहिँ बस्नुपर्ने हुन्छ र तपाईँ ब्ल्याक लिस्टमा पर्नुहुन्छ है। यहाँको कार्ड पनि तपाईँको खारेज हुन्छ। तपाईँलाई जेल सिधिएपछि खाली हात नाङ्गे हात नेपालतिर पठाइदिन्छ। अनि के गर्ने, कमाउनु आएको मान्छे जेल पस्ने, न फ्यामिली सुख न आफैलाई सुख है। रिस्क कन्ट्रोल गर्नुहोस्, मूर्खता गर्नु हुँदैन। मूर्खता भनेको त तपाईँलाई आफैलाई खाने हो। त्यही भएर लफडा झैझगडामा कहिले पनि नफस्नुहोस्, डिस्कस गर्नुहोस्, हातपात नगर्नुहोस्। केही समस्या पऱ्यो भने तपाईँलाई निकै छेदविच्छेदै हुने खालको, मानव अधिकार हनन हुने खालको बिहेभियर गरिरहेको छ भने तपाईँले भिडियोहरू खिचेर राख्न सक्नुहुनेछ, पोस्ट गर्न सक्नुहुनेछ। तपाईँलाई त्यहाँबाट केही तपाईँको कमी कमजोरी, कस्तो कमजोरी छ त्यहाँबाट कमजोरी केलाएर चाहिँ हामीले कानुनी कटघरामा या तपाईँको केही मिटिङ राखेर त्यसलाई समाधान गर्नु पनि सकिन्छ। तर कहिले पनि अरूलाई हर्ट नगर्नुहोस्, अरूसँग फाइट नखेल्नुहोस्, जाँड रक्सी लिमिटले खानुहोस्। हाम्रो नेपालीको बानी जाँड रक्सी खाइदिने अनि झ्याप्प झगडा गरिदिने, वार गरिदिने, यो एकदम नराम्रो बानी छ। यो बानीलाई चाहिँ पाट्टै छोडिदिनुहोस्, हटाइदिनुहोस् है त। अर्को पोइन्ट, अनि हाम्रो नेपालीहरूको बानी के छ भने जाँड रक्सी खाइदिने, रावणको चाहिँ चाहिने भूत चढ्छ। भूत चढिसकेपछि ऊ फाइट खेल्नै पर्ने हुन्छ। भरे ग्रुपमा गएको साथीहरूसँग पनि वार गर्छ है। एक आपसमा खाइसकेपछि प्याच्चै के भनिदिन्छ, अनि अर्कोले पनि सन्न, अर्कोले पनि दिन्छ र एक आपसमा भनाभन गर्दा गर्दै चाहिने ठुलो वार पर्छ, त्यो ग्याङ फाइटै पर्छ। तपाईँलाई म के भन्छु भने त्यस्तो व्यक्ति छ भने समूहमा हिँड्दाखेरि ऊ फाइट खेल्नु खोज्छ, जाँड रक्सी कन्ट्रोल गर्नु सक्दैन र उसलाई चाहिने केटीहरू देख्नै हुँदैन, जिस्काउनु मन लाग्छ भने त्यस्तोसँग चाहिँ सङ्गत प्याट्टै छोडिदिनुहोस्, तपाईँलाई मजाले फसाउँछ है। जाँड रक्सी खानुहुन्छ, फाइट खेल्नुहुन्छ, काटमार गर्नुहुन्छ, तपाईँको कार्डै दुलो पारिदिन्छ है। वार्निङ हो त्यो, त्यो भनेको राम्रो होइन। तपाईँलाई पासपोर्टहरू या केही तपाईँले पिआरहरू एप्लाई गर्नुको लागि पछि समस्या पर्छ।
त्यही भएर ग्रुपमा कहिले पनि नहिँड्नुहोस्। तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, ग्रुपले बिगार्छ, जाँड रक्सी खाइन्छ, झ्याप्पै एक आपसमा भनाभन गरिन्छ, त यो गाउँको, त फलाना, त ढिस्का, त यस्तो यस्तो राजनीति गर्छस्, यस्तो बोल्छस्। यो नराम्रो ह्याबिट हो। खानुहोस्, कन्ट्रोलले खानुहोस्, नखाने होइन, मैले बारम्बार भन्ने गरेको छु, नखाने होइन, खाने हो। यो चाहिँ नि जाँड रक्सी भनेको कन्ट्रोल गर्नु सकेन भने तपाईँलाई आफैलाई फसाउँछ। त्यही भएर कन्ट्रोलले खानुहोस् र ग्रुपमा अलिक लफडा गर्ने, अलिकति नबुझ्ने मूर्खतासँग चाहिँ प्याटर्न हिँड्दैन हिँड्नुहोस्। तपाईँलाई मन पर्दैन त्यो व्यक्ति, मन पर्दैन त्यो व्यक्तिको कुराहरू मन पर्दैन र एक आपसमा टक्कर गर्दाखेरि चाहिँ चाहिने नबुझ्ने खालको व्यक्ति छ भने उसँग टाढै बस्नु होला, म यही भन्छु है त। धेरै मैले समस्या देखेँ, भोगेको देखेको छु र मैले देखेको भोगेको पनि छु, त्यही भएर तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु है त। ओके, लास्टमा नम्बर 4मा यो चाहिँ एकदमै मेन पोइन्ट, यहाँ कसैलाई पनि हातपात नगर्नुहोस् या महिला या बालक या वृद्धहरूलाई कहिले पनि टर्चर नगर्नुहोस्। इनकेस टर्चर दिनुभयो, केस पर्यो भने तपाईँ सकिनुभयो। या कसैलाई बाटोमा हिँड्दाखेरि नराम्रो नजरले हेरिराख्नुभयो लेडिजहरूलाई या कसै व्यक्तिलाई है, र ठोकिनुभयो, ठोकिँदा ठोकिँदै पनि तपाईँको बिहेभियरहरू देखाउनु भयो, कसैलाई ठोकाइसकेपछि एक्सक्युज माग्नु भएन है, एपोलोजाइज माग्नु भएन भने तपाईँलाई केस गर्यो भने तपाईँ केसमा मुद्दा मामिलामा फस्नुपर्ने हुन्छ। मुद्दा मामिला पनि तपाईँको यहाँ व्यक्तिले चाहिने पुलिस केस गरिदिन्छ, पुलिसले लोयर कहाँ पुऱ्याइदिन्छ, लोयर कहाँ पुगिसकेपछि आफूले पनि पछि लोयर पक्रिनु पर्ने हुन्छ, गल्ती तपाईँको हुन्छ, लोयरलाई पनि पैसा तिर्नु पर्यो, मुद्दा मामिलामा पनि धाइरहनु पर्यो है। त्यही भएर खर्चमाथि खर्च हुन्छ एउटा तपाईँको घमण्डीपनले गर्दाखेरि। त्यही भएर कसैलाई ठोकिनुहुन्छ, एकचोटि ङिच्च हाँसिदिनुहोस्, सरी भन्नुहोस्। सरी भन्दैमा तपाईँको ज्यानै जाने होइन है। त्यही भएर पोलाइटनेस पनि सिक्नुहोस्, कसैलाई नदबाउनुहोस्, नथिच्नुहोस्, मै हुँ नभन्नुहोस् है। हेट, म त पोर्चुगलमा मेरो घर छ, म जस्तो कोही छैन, म सिंह हो, मैले जे पनि गर्नु पाउँछु है। अरूलाई के डिस्टर्ब हुँदैछ, कसो हुँदैछ त्यो नसोच्ने, मै हुँ घमण्डी हुँ बारम्बार भनिराखेको हुन्छ त्यो चिजलाई, यो चिज चाहिँ गरौँ नगरौँ है, यो चिजबाट चाहिँ अभोइड हौँ है भनिराखेको हुन्छ। त्यही चिज गरिरहँदाखेरि त्यो एकदमै मूर्खता हो। मूर्खतालाई हामीले कहिले पनि जितिन्न। उसको बानी त्यही बसिरहन्छ, काहीँ न काहीँ ठक्कर खान्छ, त्यसपछि ऊ सम्झिन्छ पहिलाको क्षणहरू। मैले दुई तिनवटा भनेको थिएँ, 5वटा पोइन्ट भइसक्यो। भन्दा भन्दै बोल्दा बोल्दै दिमागले क्याप्चर गरिहाल्छ। यो चिज पनि एकदमै एकदमै इम्पोर्टेन्ट छ। जस्तै काममा आफू सेफ भइसकेपछि सबैलाई आफ्नो फ्यामिली सरह हेर्नुपर्ने हुन्छ। कसैको बानी फरक हुन्छ, कसैको बानी फरक हुन्छ, कसैको अर्कै हुन्छ, कसै झडङ्ग रिसिने हुन्छ, मस्त काम गर्ने हुन्छ, कसै चिप्लो तोरीको तेल जस्तो बोल्ने हुन्छ, काम पुरै ठग्ने, काम नगर्ने, प्रिपेरेसनहरू नगर्ने, अर्डर आउँदाखेरि चुरोट खानु गएको गएकै गएको गएको गरिदिने बाहिर, या कसै त्यस्तै बिहेभको हुन्छ, कसै अब ड्रग्सहरू पनि हुन्छ, कसै ड्रग्समा फसेको पनि हुन्छ। एउटा उदाहरणको लागि मानवताको चाहिन्छ हामीमा, बुझ्नुपर्छ एक आपसमा। ऊ सुध्रिनु खोज्छ भने उसलाई सुध्रिने चान्स दिनुपर्छ 2-3 पटक। हाम्रोमा कस्तो केस भएको थियो भने उहाँले सुन्यो भने त रिसाउनुहुन्छ होला, जहाँसम्म लाग्छ हाम्रो साथी चाहिँ यति बेला नेपाल पुगिसक्नु भएको छ, उहाँको फ्यामिलीले सुन्नु भने नरिसाउनु होला। रियालिटी म नाम त तोक्दिनँ, तर मैले भन्दाखेरि सुन्नुभयो भने, भिडियो हेर्नुभयो भने थप आउनु हुनेछ। एकजना साथीलाई ल्याउनु भयो हाम्रो रेस्टुरेन्टमा सुसीमा काम गर्नको लागि, सिकाउनु पनि गर्नु पनि भयो, 2-3 महिना गर्नुभयो। तर उहाँ नेपालमा हुँदाखेरि सुधार केन्द्र पसेको 6-7 महिना र ड्रग्स ठुलै ड्रगिस नै भइसक्नु भएको, उहाँलाई ड्रग्स बिना बाँच्नु नसक्ने कन्डिसन थियो र उहाँ काममा पनि ढिलो आउने र सबै कुरो उहाँले मलाई बताउनु भएको थियो। म धरान बसेको मान्छे, धरान बसेर पढेको मान्छे, ड्रग्समा फसेकोहरू कस्तो हुन्छ, कस्तो बिहेभियर हुन्छ र कस्तो उनीहरूले चाहिँ नि आनीबानी देखाउँछ, उनीहरूलाई ड्रग्स नहुँदा के हुन्छ र ड्रग्स खाइसकेपछि भोलिपल्ट के केस हुन्छ उनीहरूको शरीरमा, त्यो सबै मलाई थाहा थियो। अनि काममा पनि ढिलाइदिने, 1 घन्टा आधी घन्टा ढिलो भयो भन्ने, त्यो पनि हामीले एक्सक्युज दियौँ। 4-5 पटकै 1 घन्टै ढिलाइदिने, समूहमा काम गर्दाखेरि प्रिपेरेसनहरू गर्नुपर्ने हुन्छ। प्रिपेरेसनहरू गर्दाखेरि एकजनाले ढिलो गरिदियो भने भरे अरूलाई पनि समस्या पर्छ। त्यही भएर उहाँ 2-3 पटक ढिलो आउनुभयो र काममा आउँदा पनि उहाँ श्रिम्प माछाहरू छोडाउने, भित्रको हटको माछाहरू काट्दाखेरि, रोलहरू बनाउँदाखेरि झुल दिने, त्यो पनि हामीले मान्यौँ है। सुति जानुहुन्थ्यो, टाउको दुख्यो भन्नुहुन्थ्यो र बेलुका पनि टाउको दुख्यो भन्ने, अनि हामीले छिटै छुट्टी पनि दिन्थ्यौँ, कहिले 1 घन्टा कहिले 1.5 घन्टा, कामको कन्डिसन हेरेर। त्यसो गर्दा गर्दै धेरै चान्सेस दियौँ र एकचोटि निकालियो पनि होइन। अनि फेरि मैले सेफलाई भनेर होइन, अब ड्रग्समा फसेको मान्छेको बानी व्यवहार यस्तै हुन्छ, एकचोटि सुध्रिने मौका दिउँ। बल्ल बल्ल उहाँको मिसेसले, उहाँको फ्यामिलीले यहाँ पोर्चुगलसम्म ल्याइपुर्याउनु भएको छ, उहाँलाई केही चान्सेस दिउँ एकचोटिसम्म भनेर फेरि मैले हाम्रो सेफलाई भनेर, सेफले पनि ओके भनेर फेरि मेरै शब्दमा चाहिँ मानेर उहाँलाई चान्स दिउँ। अर्को पटक पनि 2 घन्टै ढिलो आइदिने, एक दिन त कामै आइदिएन। हेर्नुहोस्, काममा नआइदिएपछि एकजनालाई मात्रै होइन सबैलाई समस्या पर्छ है। किनकि एउटा काम अल्झिसकेपछि त्यो काम पनि हामीले रिपिट दोहोरेर गर्नुपर्ने हुनाले गर्दाखेरि हामीलाई नै गाह्रो हुने। त्यसपछि त ल सर, अब तपाईँलाई मैले चान्स दिएको हो, हाम्रो सेफले पनि दिएको, हाम्रो म्यानेजरले पनि दिएको हो, अब यहाँभन्दा चाहिँ दिनु सकिन्न भनिसकेपछि अनि म्यानेजरले नि त आउनु पर्दैन भनिदियो। त्यसपछि कामबाट निस्किनु भयो, पछि कहाँ जानुभयो थाहा भएन, तर जहाँसम्म लाग्छ अझै उहाँले चाहिँ ड्रग्सलाई चाहिँ धेरै नै मात्रा बढाउनु भयो अरे, अनि नेपालतिर पो गएको छ भनेर भन्दै हुन्थ्यो। त्यही भएर चान्स दिनुपर्छ, सुध्रिने मौका दिनुपर्छ। मानिसको बानी व्यवहार फरक फरक हुन्छ, त्यही भएर कसैलाई मोटो छ काम गर्नु सक्दैन है, ढिलो छ भनेर हेप्नु चाहिँ हुँदैन। काम गर्ने चान्सेस 2-3 पटक दिनुपर्छ, सुधार्ने मौका पनि दिनुपर्छ। सुधार्नु सकिएन भने अब निकाल्नु पनि पर्ने हुन्छ है। यस्तो कन्डिसनहरू देखेको छु। हामी काम यति मिलेर गर्छौँ, हाम्रो काम जस्तो खासै अरूले यसरी काम गर्दैन होला जहाँसम्म लाग्छ। हेर्नुहोस् त, हामीले यो हिजो अब सबै मिलेर बोट बनाएको। नमस्ते भन्नुहोस् त।
नमस्ते दर्शन, सबैलाई ढोक छ।
ल हाम्रो डुटेन सर पारी, म वारी, हामी चाहिँ कामबाट फिर्यौँ। कामबाट 10 बजे रातिको फिर्दाखेरि मेट्रो धेरै धेरै आउने, अनि म वारी उहाँ पारी, बिचमा चाहिँ फेरि घरको धुरी छ, घरको धुरीको म यहाँ ट्रेनको स्टेसन यहाँ छ, पारी वारी।
यस्तै छ पोर्चुगलको जिन्दगानी। काम सँगै बसाइ पर पर होइन।
भविष्यको डुटेन सर चाहिँ फेरि सुसी सेप हो, फेरि हाम्रो होमसिट सुसीको कमिङ सुन खतरा। अब भिडियो खिच्नु पाएको छैन उहाँहरूको, के गर्नु, म बिहान काम आउनुपर्छ, उहाँहरू बेलुका, यस्तै छ। के भन्नुहुन्छ त तपाईँका साथीभाइहरूलाई, इष्टमित्रहरूलाई?
एकदम यस्तै छ पोर्चुगलको काम, गर्नु पर्यो, सिक्न पर्यो होइन।
सुसी बटारिने छ होइन त सर?
बटारिँदैछ।
घर
आज बोट बनाइयो 300,
300 पिसको हो, त्यो पनि स्वाट्ट हामी हालिदिउँ ल अहिले पछि।
दुईवटा बनाइयो होइन।
दुईवटा हाम्रो डुटेन सर ढ्याक्क बनाउनु भएको छ, त्यो पनि हेर्नु होला, इन्जोय गर्नु होला, फलो गर्नु होला।
मेरो गाउँले दाजुभाइ चिनेको इष्टमित्र जति सबले लाइक कमेन्ट सेयर गरिदिनु होला।
हामी स्पेसल्ली सुसीको भिडियो ल्याउँछौँ होइन त सर? ल thank you sir.
सिक्नलाई नि हुन्छ, हेर्दाखेरि सिक्नलाई नि हुन्छ,
हजुर एकदम त्यो चाहिँ बिल्कुल ल बिल्कुल, हो thank you sir.
अरू पार्टहरूमा नि छ। स्याङ्जाली जतिले सबले सब्सक्राइब गरिदिनु होला बलराम राई सरको।
हाम्रो बलराम राई सरको च्यानललाई thank you sir है त। ल भोलि भेटौँ।
धन्यवाद।
मिलेका छौँ, आफूले पनि रेस्पेक्ट गरिन्छ, उनीहरूले पनि हामीलाई रेस्पेक्ट दिन्छ। एक आपसमा रेस्पेक्टहरू सेयर गर्नुपर्छ। तपाईँले पनि माया गर्नुपर्छ। म सेफ हो, म जान्ने हो, म ठुलो मान्छे हो, यस्तो काम त म तँभन्दा धेरै गुणा गरेर आएर म सेफ भएको भनेर घमण्ड पनि गर्नु हुँदैन। आफूले जानेको चिजहरू सिकाउनुपर्छ। तर कतिपय कुराहरू हामीले सेयर गर्छौँ, भिडियो बनाउँछौँ, तर हाम्रै नेपाली दाजुभाइहरूले गरिखाएको देख्दैन। खै किन कम्प्लेन गर्ने, म्यानेजरलाई भनिदिने, अनि यसले त भिडियो बनाउँदै थियो अरे, यो भिडियो सेयर गरिरहेको थियो भनेर कम्प्लेन गरिदिने है। अनि त्यस्तो मेसेजहरू आउँछ। मेसेज आइसकेपछि म्यानेजरले हामीलाई भन्छ, म्यानेजरले भनिसकेपछि अब उनीहरूको रुल्स रेगुलेसन फलो गर्नु पऱ्यो। त्यही भएर यस्तो खुट्टा तान्ने प्रविधि नगर्नुहोस्।
हामीले भिडियो बनाएर अरूलाई सिकाउँदाखेरि अरूले केही कुरा सिक्छ, जान्दछ, हेर्छ, केही कुरा गरोस् है। हामी नेपालीहरू जेमा पनि पछाडि परेको छौँ, यही एक शब्द चाहिँ नि पुच्छरे हुँदाखेरि है। त्यही भएर यो चिजहरू मैले बारम्बार भन्ने गरेको छु, बच्नुहोस्, बच्नुहोस्, बच्नुहोस्। यो तिन चारवटा चिजबाट बच्नुभयो भने तपाईँको जिन्दगी सफल, सुदृढ, सबल र तपाईँको जिन्दगी पनि उज्जवल भएर जानेछ है त। यति भन्दै आजको भिडियोबाट म छुटेँ, म चाहिँ काममा लाग्दैछु। बाटोमा हिँड्दा हिँड्दा मैले यस्तो भिडियो सुट गर्ने हो, मन पऱ्यो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है त। Thank you so much, love you all, bye bye, have a good day.